झापाको कनकाई नगरपालिकाले नगरलाई बालमैत्री नगर घोषणा गरेको छ। कन्काईको 12औं स्थापना दिवसको अवसर पारेर आज बिहिबार एक समारोहका बीच बालमैत्री स्थानीय शासनयुक्त तथा खोप सुनिश्चितता नगर घोषणा गरिएको हो। कनकाई नगर प्रमुख राजेन्द्र कुमार पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा कोशी प्रदेश खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री एकराज कार्कीको प्रमुख आतिथ्य रहेको थियो। सरकारले बाल मैत्रीका लागि तय गरेको 51 सूचकमा 2वटा स्थानीय सूचक थप गरी 53वटा सूचक पूरा गरेर नगरलाई बालमैत्री नगर घोषणा गरिएको नगर प्रमुख पोखरेलले बताउनुभयो। झापाको तेस्रो र कोशी प्रदेशको पाँचौं बालमैत्री नगरको रूपमा कनकाई नगर बालमैत्री नगर घोषणा गरिएको नगरका बाल कल्याण अधिकारी उमानाथ ढकालले जानकारी दिनुभयो। बालविवाह, लागु औषध नियन्त्रण, शिक्षा र स्वास्थ्यका क्षेत्रमा बालबालिकाका लागि कार्ययोजना बनाएर काम गर्ने गरी बालमैत्री नगर घोषणा गरिएको उहाँले बताउनुभयो। स्वागत नगरका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद नेउपानेले गर्नुभएको कार्यक्रममा औचित्यमाथि प्रकाश नगर उपप्रमुख आशा शर्मा शिवाकोटीले पार्नुभएको थियो। लिम्बू, किराँत, सन्थाल, बाल सञ्जाल, नौमती बाजा, स्काउट सहितको टोलीले दुर्गापुर स्थित भिरकुटी माविबाट भित्री सडक हुँदै र्याली गरेको थियो। यसैगरी विभिन्न सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी, जिल्ला समन्वय समिति झापाका प्रमुख विश्वनाथ बराल, उपप्रमुख शान्ता रोक्का, नगर बाल कल्याण अधिकारी उमानाथ ढकाल, बाल सञ्जाल कनकाई नगर अध्यक्ष विजय तिवारी लगायतको आतिथ्य रहेको थियो। कार्यक्रमको सञ्चालन जनप्रतिनिधि निर्मला खड्का र रिता उप्रेतीले संयुक्त रूपमा गर्नुभएको थियो। कार्यपालिकाबाट बालमैत्री स्थानीय शासन कार्यान्वयन गर्ने निर्णय 2079 माघ 18 गते भएको नगरले जनाएको छ। 4 वर्षको अन्तरालमा पूर्ण रूपमा बालमैत्री नगर घोषणा गर्ने कार्य सम्पन्न भएको हो। सुनिश्चित बालमैत्री बानी व्यवहार, सुखी र समृद्ध कन्काईको आधार बालमैत्री नगरको दिगोपनका लागि सबै जुटौँ कोही नछुटौँ भन्ने नाराका साथ नगरलाई बालमैत्री नगर घोषणा गरिएको छ।